आज केपी ओलीको हजारौँको सङ्ख्या, अब यसै पऱ्यो भने तपाईँको लाखौँको सङ्ख्यामा तपाईँको चाहिँ फलोवर्स आज माइनस, के त्यो फलोवर्स के त्यो त्यहाँ कुनै मान्छे छैन, त्यो त जनता हो नि, त्यो त जनता हो नि। त्यहाँ हिजो उहाँको समर्थनमा थिए, आज उहाँको विरुद्धमा एकजुट भएर जनता जागिसकेका छन्। त्यसकारण मलाई लाग्छ अब
होइन, फेसबुकमा फलोवर अहिले धमाधम घट्ने क्रम जारी छ प्रधानमन्त्रीको। लगभग 70-75 हजारको सङ्ख्यामा, झन्डै 80 हजारको सङ्ख्यामा अहिले फलोवर घटिसकेको छ। यो के कारणले घटेको होला? तपाईँहरू त राजनीतिलाई नजिकबाट बुझ्ने पात्रहरू, के देख्नुहुन्छ?
यसको उदाहरण चाहिँ हामीले बङ्गलादेशबाट सिक्नुपर्छ होइन। बङ्गलादेशमा युवा शक्ति, विद्यार्थी शक्ति चाहिँ जागेको कारणले गर्दा त्यहाँको प्रधानमन्त्री भागेर इन्डिया जानुपर्ने स्थिति आएको थियो। त्यो के कारणले हो भन्ने कुरा आम नेपाली 3 करोड जनताले बुझिसकेको कुरा हुन्। र मैले के भन्न चाहन्छु भने अहिले चाहिँ जनताले किन त केपी आखिर त्यो हजारौँ सङ्ख्यामा त्यो भोट के अरे फलोवर्स घट्नुको कारण चाहिँ त्यो जनता हो नि।
हजुर, फेसबुकमा फलोवर
त्यो त युवा शक्तिले एकजुट भएर त्यहाँनिर तपाईँको चाहिँ अभियान चलाइसकेका छन्। अझै पनि म के भन्न चाहन्छु भने केपी ओली नेतृत्वको सरकार अझै पनि सुध्रेन, एमाले पार्टी सुध्रेन भने अझै योभन्दा पनि भयानक स्थितिहरू उहाँहरूले देख्न पाउनुहुनेछ। तपाईँको एनसेलको हेर्नुहोस् त, एनसेलमा तपाईँको चाहिँ ट्याक्सै नतिरेर तपाईँको रिन्यू गर्ने 15 अर्ब ट्याक्स अब कसले तिर्ने? केपी ओलीले तिर्ने कि केपी ओलीको पार्टीले तिर्ने कि कसले तिर्छ? यसको जिम्मेवार कसले लिने? धर्म उहाँले नागरिकता आधी घन्टामा पाउनुहुन्छ होइन। अनि त्यस्तो व्यक्तिलाई तपाईँको चाहिँ बोलाएर नागरिकता दिएको जस्तो म दिएको जस्तो गर्छु न लिएको जस्तो गर भनेर अनावश्यक चाहिँ एउटा सोझो मान्छेलाई युज गरेर सामाजिक सञ्जालमा लोकप्रियता कमाउनु, यस्ता किसिमका गतिविधि देशको प्रधानमन्त्रीबाट भइराख्दाखेरि यो धेरै के भन्छ लाजमर्दो कुरा हो होइन, यो हो नि।
लज्जाको विषय भयो भन्न खोज्नु।
अनि त्यही कुरालाई उहाँले सामाजिक सञ्जालमा 3-3 पटक सेयर गर्नुभएको छ कि उहाँको फेसबुकमा त्यही कुरा 3 पटक सेयर गर्नुभएको छ। एमालेमा त खास कार्यकर्ता पनि मलाई छ जस्तो लाग्दैन, सबै सन्तान हुन्, बाका सन्तान हुन्, बा भन्छन् के अरे बाका सन्तानै हुन्, छोराछोरी नै हुन् होइन।
घटेर के फरक पर्छ भन्छन् कार्यकर्ताहरू।
अब त्यो छोराछोरी भएको कारणले पनि होला आफ्नो बाउआमाले जति गलत गरे पनि सही भन्नुपर्ने, त्यो चाहिँ अब त्यो सन्तान भएको कारण कार्यकर्ता भएको
एमालेका कार्यकर्ता होइनन्
एउटा सचेत कार्यकर्ता भएको भए उनले त सचेत गराउनु पर्यो नि, सहीलाई सही गलतलाई गलत त भन्नु पर्यो नि। 3 पुस्तासम्म तपाईँको वंशजको आधारमा नागरिकता तपाईँको आधी घन्टा एक घन्टामा तपाईँको सिग्नेचर गरेर त्यहाँ पाउनेछन् भने अनि उनी व्यक्तिलाई ल्याएर म कहाँ बोल्दाखेरि मैले चाहिँ भ्युज पाउँछु, कहाँ जाँदाखेरि मेरो लोकप्रियता बढ्छ भनेर त्यही काम गर्ने देशको प्रधानमन्त्रीले।
होइन। प्रधानमन्त्रीलाई भ्युजको, कमेन्टको, लाइकको लोभ हुन्छ र भने प्रधानमन्त्री त्यस्तो लोकप्रियतामा, लोक रिझाइमा रमाउनुहुन्छ, भाइरल हुन मन पराउनुहुन्छ प्रधानमन्त्री?
त्यो त देखियो हेर्नुहोस् छर्लङ्ग। यहाँभन्दा पहिला नभएको कुरा गर्नुभन्दा न होइन, नभएको कुरा गर्नुभन्दा यहाँभन्दा पहिलाको शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुभयो, हामीले बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो, हामीले देख्यौँ। तर उनीहरूमा यति साह्रो यो चाहिँ यो सामाजिक सञ्जालको यो चाहिँ भ्युज र यो लोकप्रिय सस्तो लोकप्रियताको लागि यति धेरै मरिहत्ते गरेको चाहिँ मैले देखिनँ है। मलाई लाग्छ बालेन भनेको एउटा आम जनताको आवाज हो होइन, आम जनताकै आवाज बोल्नुहुन्छ, त्यो कारणले गर्दा उहाँले आम जनताको एउटा माया ममता उहाँले पाइराख्नु भएको छ।
हजुर, तर फेसबुकमा स्ट्याटस मेटाउनका लागि एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरे, क्लेम गरे सरकार।
अनि त्यसको जवाब त दिइसके त नि, त्यसको जवाब त दिइसके त। अब एमालेको कार्यकर्ताको दोस्रो स्टेप के हुन्छ भन्ने कुरा हो कि पहिलो स्टेप त जवाब त दिइसके त। यस्तो तरिका लाग्नु भएन, सत्य मान्छेलाई सही मान्छेलाई साथ दिउँ के, ऊ मेरो केपी ओली मेरो बा हो भनेर केपी ओलीप्रति अन्धभक्त गर्ने, बालेन मेरो केही पर्दैन भने बालेनलाई विरोध गरेर हुन्छ? बालेन 3 करोड जनताले मान्छे आत्मामा सजाइसकेको छ क्या, अनि उसलाई टक्कर गर्न अहिले सजिलो छ?
होइन, देशको
काम गर्नेलाई काम गर्न दिनुहोस्। उहाँ एउटा चाहिँ अहिले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यो भूमिकामा उहाँले जुन काम गरिराख्नु भएको छ एकदमै सही गरिराख्नु भएको छ। म त हिजोदेखि बालेनप्रति एकदमै पोजिटिभ मान्छे हो होइन, किन
तपाईँको अध्यक्षले त भन्नुहुन्थ्यो यो सुन्दर हाम्रो गणतन्त्र लोकतन्त्रको त सुन्दर फुलको बगैँचाको फुल भनेर भन्नु,
हो नि, अभियसली हो नि। हिजोको तपाईँको चाहिँ 10 वर्ष क्रान्ति के को लागि थियो त?
बालेन भने।
बालेन जस्तो व्यक्ति जन्माउनुको लागि त थियो नि। म छिरिङ जस्तो एउटा चाहिँ भोटे समुदायको मान्छे यो प्लेटफर्ममा आउनुको लागि त थियो नि।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरू, त्यसमा पनि युवा सांसदहरू, जुझारु सांसदहरू, प्रष्ट वक्ताहरू भनेर चिनिने। तर यो पछिल्लो समय केपी ओलीको सरकार बनिसके पछाडि नेकपा माओवादी केन्द्रका तपाईँहरू जस्ता युवा जुझारु सांसदहरू मुखमा दही जमाएर बस्नु भएको छ, केही बोल्नु भएको छैन। किनभने यो सरकारले सबै राम्रो काम गरिरहेको छ। सरकारले देशमा सुशासनदेखि लिएर भ्रष्टाचार निर्मूलदेखि लिएर विकास निर्माणका पङ्क्तिहरूमा अग्रगामी ढङ्गबाट छलाङ मारेर लागेको देखेपछि तपाईँहरू मौन हुनुभयो, स्तब्ध हुनुभयो, होइन?
एउटा कुरा के छ भने हामीले बोलेको छैन भन्ने कुरा खै तपाईँले कुन आधारमा टेकेर भन्नुभयो? हामी निरन्तर बोलिरहेको छ यो सरकारको विरुद्धमा, हामी निरन्तर निरन्तर सरकारले राम्रो गरेको कुरालाई समर्थन दिँदै तर नराम्रो गतिविधिलाई हामीले खबरदारी गर्दै आएका छौँ, चाहे त्यो संसदबाट होस् चाहे त्यो सडकबाट होस्। र रह्यो कुरा के अरे हामीले बोले के अरे बोले कि बोलेन भन्ने कुरा भन्दा पनि जनता बोलिसक्यो, जनता जागिसक्यो, यो कुरा नै आजको दिनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
जनताभन्दा माथि शक्ति कुनै पनि हुन सक्दैन। तर के भइरहेको छ भने नेपालमा अहिले जुन केपी ओली नेतृत्वको सरकार बनेको दिनबाट नेपालमा कतै न कतै कानुनी राज्यको अन्त्य भएको महसुस गरेको छु मैले। केपी ओलीले बोलेको
कसरी भन्नुहोस् त?
कुरा नै कानुन भन्ने खालको एउटा भाषा जुन निर्माण गर्न खोजेको छ त्यसको विरुद्धमा आम युवा शक्ति, आम जनता जागिसकेको छ। हिजो अस्ति भर्खरको, हामी अब धेरै अलि अगाडि नजाउँ, हिजो अस्ति भर्खरको कुरा गरौँ। तपाईँको एनसेलको हेर्नुहोस् त, एनसेलमा तपाईँको चाहिँ ट्याक्सै नतिरेर तपाईँको रिन्यू गर्ने 15 अर्ब ट्याक्स अब कसले तिर्ने? केपी ओलीले तिर्ने कि केपी ओलीको पार्टीले तिर्ने कि कसले तिर्छ? यसको जिम्मेवार कसले लिने? ट्याक्स चाहिँ हामी साधारण एउटा संस्था पनि तपाईँको चाहिँ ट्याक्स नतिरेर रिन्यू गर्न पाउँदैनन्। जनतालाई त त्यो नियम छ नि, त्यो नियम छ नि, जनता त लाइनमा बस्नुपर्छ, ट्याक्स नतिरेसम्म रिन्यू गर्न मिल्दैन। 15-15 अर्ब राज्यको ढुकुटी नतिरेर हैन केपी ओलीले चाहिँ के अरे रिन्यू गर्न लगायो। अब योभन्दा ठुलो प्रमाण, योभन्दा ठुलो चाहिँ हामीले के पेस गर्नु पर्यो, त्यो चाहिँ आम जनताले बुझिसकेको छ। आज केपी ओलीको हजारौँको सङ्ख्या, अब यसै पऱ्यो भने तपाईँको लाखौँको सङ्ख्यामा तपाईँको चाहिँ फलोवर्स आज माइनस, के त्यो फलोवर्स के त्यो त्यहाँ कुनै मान्छे छैन, त्यो त जनता हो नि, त्यो त जनता हो नि। त्यहाँ हिजो उहाँको समर्थनमा थिए, आज उहाँको विरुद्धमा एकजुट भएर जनता जागिसकेका छन्। त्यसकारण मलाई लाग्छ अब
हो, यो फेसबुकमा फलोवर अहिले धमाधम घट्ने क्रम जारी छ प्रधानमन्त्रीको। लगभग 70-75 हजारको सङ्ख्यामा, झन्डै 80 हजारको सङ्ख्यामा अहिले फलोवर घटिसकेको छ। यो के कारणले घटेको होला? तपाईँहरू त राजनीतिलाई नजिकबाट बुझ्ने पात्रहरू, के देख्नुहुन्छ?
यसको उदाहरण चाहिँ हामीले बङ्गलादेशबाट सिक्नुपर्छ होइन। बङ्गलादेशमा युवा शक्ति, विद्यार्थी शक्ति चाहिँ जागेको कारणले गर्दा त्यहाँको प्रधानमन्त्री भागेर इन्डिया जानुपर्ने स्थिति आएको थियो। त्यो के कारणले हो भन्ने कुरा आम नेपाली 3 करोड जनताले बुझिसकेको कुरा हुन्। र मैले के भन्न चाहन्छु भने अहिले चाहिँ जनताले किन त केपी आखिर त्यो हजारौँ सङ्ख्यामा त्यो भोट के अरे फलोवर्स घट्नुको कारण चाहिँ त्यो जनता हो नि।
हजुर, फेसबुकमा फलोवर।
त्यो त युवा शक्तिले एकजुट भएर त्यहाँनिर तपाईँको चाहिँ अभियान चलाइसकेका छन्। अझै पनि म के भन्न चाहन्छु भने केपी ओली नेतृत्वको सरकार अझै पनि सुध्रेन, एमाले पार्टी सुध्रेन भने अझै योभन्दा पनि भयानक स्थितिहरू उहाँहरूले देख्न पाउनुहुनेछ होइन। अब हिजै तपाईँको एउटा सङ्केत त दिइसक्यो नि, यो भनेको माइनर कुरा होइन। यसलाई चाहिँ उहाँहरूले मामुली रूपले टेक्निकल प्रब्लम भनिराख्नु भएको होला, यो कुन चाहिँ ठुलो कुरा भनिराख्नु भएको होला। एक एक जनताको भ्यालु छ, एक एक जनताको भ्यालु छ। त्यो त जनता हो नि,
अब फेसबुकमा फलो गर्ने प्राय नेपाली जनता नै हो, अमेरिकनहरूले केपी ओलीलाई फलो गर्दैन।
त्यो त त्यही हो नि, नेपाली जनताले नै फलो गर्ने हो। त्यो विदेशी आएर फलो गर्छन् त त्यहाँ तपाईँको अब बेलुकासम्म तपाईँको लाख क्रस हुन्छ हेर्नुहोस् है। अब लाख क्रस भने लाखौँ जनताले चाहिँ त्यहाँनिर अनफलो गर्नु भनेको यो त देशको प्रधानमन्त्री जतिको व्यक्तिलाई यो त आफैमा एउटा अपमानित कुरा हो नि त।
तर
यो त अब सुध्रिनुपर्छ।
अब 6 लाख फलोवर, 6,90,000 समथिङ फलोवर भएको, 67,000 फलोवर भएको केपी ओलीको पेजमा आज 5,95,000 पुगेको छ। अहिले हामीले यो अन्तर्वार्ता गरिरहँदा अब 1 लाख 2 लाख घटेर के फरक पर्छ र आखिर लाखौँको सङ्गठन भएको पार्टीलाई तपाईँहरू के सोच्दै हुनुहुन्छ? फेसबुकको फलोवरमा राजनीति निर्धारण हुन्छ?
जसरी फेसबुकमा अहिले कतै न कतै यो सामाजिक सञ्जाललाई तपाईँहरूले कमजोर नठान्नुहोस्। आज इन्टरनेसनल लेभलमा हरेक हिसाब टेक्नोलोजीमा जोडेको छ। सामाजिक सञ्जाल एउटा त्यस्तो माध्यम हो जसलाई चाहिँ तपाईँहरूले सानतिना माइनर नसम्झिनुहोस्। एमालेका कार्यकर्ता आज के भनिरहेछन्, ए यो त मामुली कुरा हो, मामुली कुरा होइन।
हाम्रो बाको फलोवर आयो, हामी कति छौँ, कति लाखौँ छौँ नि, 1-2 लाख घटेर के फरक पर्छ भन्छन् कार्यकर्ताहरू।
जसरी भन्छन्, अब हुन त एमालेमा त कार्यकर्ता, एमालेमा त खास कार्यकर्ता पनि मलाई छ जस्तो लाग्दैन। सबै सन्तान हुन्, बाका सन्तान हुन्, बा भन्छन् के अरे बाका सन्तानै हुन्, छोराछोरी नै हुन् होइन। अब त्यो छोराछोरी भएको कारणले पनि होला आफ्नो बाउआमाले जति गलत गरे पनि सही भन्नुपर्ने, त्यो चाहिँ अब त्यो सन्तान भएको कारण कार्यकर्ता भएको
एमालेका कार्यकर्ता होइनन्।
एउटा सचेत कार्यकर्ता भएको भए उनले त सचेत गराउनु पर्यो नि, सहीलाई सही गलतलाई गलत त भन्नु पर्यो नि त होइन। हामीले हाम्रो पार्टीको नेतृत्वले सही गरेको खण्डमा सही, गलत गरेको खण्डमा हामी गलत नै भन्छौँ, गलत गरेका छन् हामी गलत नै भन्छौँ। हामी त्यसैको लागि त्यो स्वतन्त्रताको लागि लडेको हो नि, त्यही स्वतन्त्रताको लागि लडेको होइन। अनि आज हामीले त्यो स्वतन्त्रताबाट, त्यो फ्रिडमबाट वञ्चित भएर बस्ने, ब्याक भएर बस्ने,
कृपया छिरिङ मान्यज्यू, तपाईँले भन्नुभयो एमाले भित्र कार्यकर्ता होइनन्, राजनीतिक व्यक्तिहरू होइनन्, केपी ओलीका सन्तान हुन् भन्नुभयो।
मलाई त त्यही लाग्छ। सबैले अब बा भन्छन्, बा भनेपछि सन्तान नै होलान् होइन। हुन त अब बा उहाँलाई एउटा सम्मानित शब्द पनि हुनसक्छ होइन, तर मैले भन्न खोजेको कुरा के हो भने एउटा कार्यकर्ता भनेको तपाईँको सचेत पनि हुनु पर्यो के। कार्यकर्ताको भूमिका आफ्नो नेताले जे भने पनि तपाईँको सेतोलाई कालो भने पनि हामीले के अरे कालै भन्ने
ठिकलाई ठिक, बेठिकलाई बेठिक छुट्याउन सक्ने हुनु पर्यो होइन?
छुट्याउनु सक्नु पर्यो नि त एउटा कार्यकर्ताले। हाम्रो पार्टीभित्र पनि त्यस्ता खालको राम्रो र नराम्रो कुरालाई हामी एकदमै खबरदारीका साथ हामी भन्दै आएका छौँ, बोल्दै आएका छौँ।
अब अहिले अब हेर्ने हो भने फलोवर घटेर यसरी फलोवर जसरी घटिरहेछ, यसले के सङ्केत गर्छ त मान्यज्यू, फेसबुकको फलोअर घटाइ?
योले अब 2084मा नेकपा एमाले पार्टी कहाँ जाने भन्ने कुरा सङ्केत गर्छ। हेर्नुहोस् है, यो आजको जुन तरिकाले यो सामान्य विषय होइन, यो जसरी फलोवर्स गर्दैछ यसलाई सामान्य लिने गल्ती कसैले पनि नगरोस्।
हजुर।
मैले त गरेको छैन है, किनकि हामी पनि एउटा सार्वजनिक पदमा बसेको मान्छेलाई यो कुरा त एकदम डरलाग्दो कुरा हो कि यो। अब भोलि गएर जनताले पनि 2084मा त्यसरी नै बहिष्कार गरिदियो भने त कहाँ जानुहुन्छ? त्यो कारणले गर्दा अहिले मौका छ। यस्तो तपाईँको चाहिँ जनमत यति धेरै बहुमतबाट बनेको यो सरकार छ, यो सरकारले राम्रो काम गरोस्। हिजो भर्खरको कुरा गर्ने हो भने मेरो कर्णालीको कुरा हेर्नुहोस् त, कर्णालीमा तपाईँको सडक 2 लाइन मान्छे देशभरिका चाहिँ जनताले सडकको भनौँ न सडक राम्रो सडकको अब राम्रो नभए पनि जे पनि काम चलाउ भए पनि सडकको त उपयोग गर्न त पाइरहेको छ नि। कर्णालीको जनताले अहिले पनि राम्रो सडकको उपयोग गर्न पाएको छैन। त्यस्तो परिस्थितिमा हामी छौँ होइन। तर हाम्रो चाहिँ तपाईँको चाहिँ करोडौँको तपाईँ लाखौँको स्याउ चाहिँ त्यहाँ सडकमा अड्कियो। यतापट्टि प्रधानमन्त्री हेलिकप्टर रिजर्भ गरेर यो तपाईँको चाहिँ आधी घन्टामा पुगिने बाटोमा पनि हेलिकप्टरमा गएर त्यहाँ बटाबट उद्घाटन शिलान्यासको कार्यक्रम गर्दैछन्। अब योभन्दा के भन्छ सेम फुल के हुनसक्छ क्या, योभन्दा लाजमर्दो कुरा होइन।
विदेशी स्याउ बेच्नलाई प्रधानमन्त्री यहाँका सरकारहरूले खास गरी विदेशी स्याउ बेच्नका लागि नेपालको बाटो बन्द गराए, यो चाहिँ जानी जानी नखोलेका हुन् पनि भन्छन्। 40 करोडको स्याउ अड्किएको छ बाटोमा।
अब यो त होइन पनि कसरी भनौँ त? अब देशको पछिल्लो परिस्थिति हेर्ने हो भने त सरकार के गरिरहेछ त? भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, बिचौलियाहरूको चाहिँ नेतृत्व गरिरहेको छ, जनताको नेतृत्व होइन बिचौलियाहरूको नेतृत्व गरिरहेको छ। सरकार जे पनि अभिव्यक्ति पनि संविधान विपरीत अभिव्यक्तिहरू दिएको छ। संविधानले चाहिँ तपाईँको चाहिँ ब्यान गरेको अभिव्यक्तिहरू चाहिँ देशको प्रधानमन्त्री जस्तो व्यक्तिले बोलिराखेको छ। हिजो अस्ति भर्खर तपाईँको के थापा के रामेश्वर होइन उहाँ
पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले गुरुङको
रामेश्वर थापाको घरमा
यो रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्ने अभिव्यक्ति त्यो हो त? उहाँले के बोल्नु भएको छ त्यो अभिव्यक्ति तपाईँहरूले सुन्नु होला। त्यो किन भन्दाखेरि त्यो सुन्नु न, सशस्त्र सङ्घर्ष भनेर संविधानले तपाईँको चाहिँ पास गरिसकेको कुरालाई उहाँले अझै पनि उहाँको पार्टीले हिंसा भन्ने, उहाँको पार्टीले द्वन्द्व भनेर चाहिँ त्यसरी चाहिँ तपाईँहरूले भाषा बाहिर युज गर्न मिल्छ?
सरकार बनाउन महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो भने
यो संविधान विपरीत होइन हो। त्यस्तो त्यो कारणले गर्दा अब देशको संविधानलाई नै यो अलिकति बारम्बार हस्तक्षेप त हुँदै आएको हो, यो नौलो कुरा त होइन। त्यही पनि अब हामी यसमा चाहिँ खबरदारी गर्ने, हामीले यसलाई चाहिँ जनतालाई एक हिसाबले चाहिँ यो आवाज चाहिँ जनतामाझ पुर्याउने काम चाहिँ हामीले गरिरहेको छौँ। इमान्दारीपूर्वक आफ्नो भूमिकामा हामी छौँ होइन। यो सरकारले सजिलो भ्रष्टाचार गर्नु, हामी भ्रष्टाचार गरेर उम्किहाल्छौँ, यो बिचौलियाहरूको संरक्षण गरेर हामी उम्किहाल्छौँ, यो देशमा जे पनि गरेको हुँदो रहेछ भनेर देशमा कुनै कानुन छैन, नीति छैन, नियम छैन होइन। कानुन भनेको मैले जे भने त्यही हुन्छ भन्ने हिसाबले केपी ओली नेतृत्वको सरकार लाग्यो भने यो उहाँहरूको लागि एकदमै खतराको घन्टी अब बजिसकेछ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। त्यसको सङ्केत भनेको हिजो फेसबुकबाट उहाँको फलोवर्सहरूले दिइसक्नु भएको छ। त्यो त आखिर त्यो फलोवर्स त उहाँको फ्यानै होला नि, उहाँलाई फलो गर्ने भनेको फ्यानै होला नि। मलाई मेरो पनि 14-15 हजारजना छन्, उहाँहरू त मेरो समर्थकै हो नि, मलाई राम्रो कुरामा साथ दिनुहुन्छ, नराम्रो कुरामा सचेत गराउनुहुन्छ होइन। त्यो कारण त्यो जनता हो के, त्यहाँ कोही अदृश्य शक्ति होइन नि त, त्यो त जनता हो, पब्लिक हो, तपाईँ हामी जस्तै हो, सामाजिक सञ्जाल होइन। त्यो कारणले गर्दा अब सुध्रिनुपर्छ। अब यो चाहिँ एउटा राम्रो, एउटा एक हिसाबले नराम्रो, अर्को हिसाबले राम्रो पनि हो। अब सुध्रिनुपर्छ है भन्ने सुध्रिने एउटा सङ्केत दिएको हो। यो सरकारले निरन्तर रूपले देशको आर्थिक स्थिति कहाँ छ, हाम्रो इकोनोमिक्स स्टेटस कहाँ हो त अहिले, त्यो स्टेटसलाई कसरी डेभलप गराउने, कसरी सुधार गर्ने, त्यतातिर सरकारको ध्यान जानु पर्यो। विगतको जस्तो कि जनता भनेको यो काठमाडौँ वरिपरि यो अलिकति राम्रो भनौँ न वरिपरि सिटीहरूमा चाहिँ तपाईँको जनता त्यति मात्र होइन नि त, जनता भनेको दुर्गमको बेगहरूमा पनि पुग्नु पर्यो के। दुर्गमको बेगमा अवस्था के छ, बिहान के लाउँ बेलुका के खाउँ भन्ने स्थितिमा छन् जनता। अनि सरकार यहाँ आधी घन्टा गाडीमा चढेर पुग्ने ठाउँमा पनि हेलिकप्टर, राज्यको त्यत्रो ढुकुटी नाश गरेर हेलिकप्टर चढेर चाहिँ भटाभट अब यात्रामा छ। अब काम सकिँदै नसकेको काम शिलालेख लेख्न हतार छन्। हेर्नुहोस्, अब त्यही धराराको कुरा गरौँ, अहिलेसम्म अब न त्यो काम सकिएको छ, अब शिलालेख उही बेला काम कहिले सकिनु कहिले उद्घाटन, एउटै कामको तपाईँको 20 पटक उद्घाटन हुन्छ नि, हो
शिलालेखको अक्षर मेटिने बेला भइसक्यो।
भइसक्यो नि। अब त्यो त यसै पऱ्यो, अबको एक वर्ष अझै ढिलो गऱ्यो भने त्यो शिलालेखको अक्षर पनि मेटिन्छन्। हो, त्यो कारणले गर्दा शिलालेखमा नाम लेख्न हतार नगरौँ, संसदबाटै मैले भनिसकेको छु। अब देशको एउटा अभिभावक, देशको प्रधानमन्त्री भन्ने एउटा व्यक्ति, देशको एउटा अभिभावक उहाँले
तपाईँले यतिका धेरै सङ्गीन आरोपहरू प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाउनु भयो, तर वस्तुस्थिति हेर्ने हो भने, आजको अवस्था हेर्ने हो भने नागरिकता नपाएको व्यक्ति, विगत 40-45 वर्षदेखि नागरिकता नपाएको एउटा व्यक्तिलाई नागरिकता दिलाउन समेत प्रधानमन्त्रीको ठाडो निर्देशन हुन्छ। त्यति सजग छ बालुवाटार आजको दिनमा, त्यति सजग हुनुहुन्छ हाम्रो प्रधानमन्त्री केपी ओली।
प्रधानमन्त्रीलाई मैले कुनै आरोप लगाएको छैन र म आरोप लगाउने ठाउँमा पनि छैन। मैले जस्ट उहाँलाई जगजगाएको र एउटा सचेत गराउन खोजेको मात्र हो। उहाँको नेतृत्वको सरकार र उहाँको पार्टीलाई एउटा जगजगाउन खोजेको मात्र हो। कुरा के हो भने तपाईँको जुन अहिले तपाईँले भर्खर कुरा गर्नुभयो, प्रकाश तामाङको कुरा गरिराख्नु भएको छ, भोजपुरको उहाँ एउटा भोजपुरको नागरिक हुनुहुन्छ। उहाँ आजभन्दा 35 वर्ष अगाडि हराउनु भयो। हराइसकेपछि उहाँलाई एउटा अब भनौँ धर्मपिता, अब साहु जे भाषा युज गरे पनि होइन, अब यो दुवै भाषा उहाँमा हामीले युज गर्न मिल्छ, साहु भने पनि हुन्छ, धर्मपिता भने पनि हुन्छ होइन। यत्रोसम्म पालन पोषण गर्यो। अब जो मान्छे, जो व्यक्तिको 3 पुस्ता छ, वंशजको आधारमा उहाँले नागरिकता आधी घन्टामा पाउनुहुन्छ होइन। अनि त्यस्तो व्यक्तिलाई तपाईँको चाहिँ बोलाएर नागरिकता दिएको जस्तो, म दिएको जस्तो गर्छु, न लिएको जस्तो गर भनेर अनावश्यक चाहिँ एउटा सोझो मान्छेलाई युज गरेर सामाजिक सञ्जालमा लोकप्रियता कमाउनु, यस्ता किसिमका गतिविधि देशको प्रधानमन्त्रीबाट भइराख्दाखेरि यो धेरै के भन्छ लाजमर्दो कुरा हो होइन, हो नि।
लज्जाको विषय भयो भन्न खोज्नु।
अनि त्यही कुरालाई उहाँले सामाजिक सञ्जालमा 3-3 पटक सेयर गर्नुभएको छ कि उहाँको फेसबुकमा त्यही कुरा 3 पटक सेयर गर्नुभएको छ।
हजुर,
ल, नागरिकताविहीन आज पनि हाम्रो देशको थुप्रै ठाउँमा नागरिकताविहीन नागरिकहरू छन् क्या, जो चाहिँ नागरिकताकै कारणले गर्दा पुरा जीवनै ध्वस्त भएको अवस्था छ। नागरिकताकै कारणले गर्दा उनीहरू आज हरेक कुराबाट वञ्चित भएको, हरेक सेवा सुविधाबाट वञ्चित भएको अवस्था। आज पनि हामी नागरिकताको लागि माइतीघर मण्डलामा अझै पनि हामी दुई चारजना त्यहाँ हेर्न पाउँछौँ। आज पनि सामाजिक सञ्जालमा नागरिकताको लागि आवाज उठाइराख्ने नेपालकै नागरिक है फेरि उठाइराखेको छन्। नागरिकता दिने भए उनीहरूलाई दिनुहोस् न त, त्यो दिनुहोस्। कसैले बाउ, कसैले आमा, कसै के के कारणले गर्दा नागरिकता पाएको छैनन्, जो साँच्चीकै नेपाली नागरिक हुन् तर नागरिकता पाएको छैनन्, तिनीहरूलाई सहयोग गर्नुहोस्। देशको अभिभावकले बोलाउनुहोस्, त्यो ग्रुपमै बोलाउनुहोस्, 10 जना 5 जना कतिजना को को छन् त्यस्ता पीडितहरू देशभरिबाट।
हजारौँ छन्
सुन्नुहोस् न, 77 जिल्लाबाट त्यो अभियान नेकपा एमाले त्यो अभियान सुचारू गर्नुहोस् न, सरकारकै नेतृत्वबाट एउटा त्यो अभियान टोली पठाउनुहोस् न त, को को छन् त्यस्ता पीडितहरू लिएर आउनुहोस्, नागरिकता दिनुहोस्। हो, हामी सल्युट गर्छौँ त्यो कुरालाई। जो चाहिँ 3 पुस्ता छन् तपाईँको वंशजको आधारमा नागरिकता तपाईँको आधी घन्टा एक घन्टामा तपाईँको सिग्नेचर गरेर त्यहाँ पाउनेछन् भने, अनि उनी व्यक्तिलाई ल्याएर म कहाँ बोल्दाखेरि मैले चाहिँ भ्युज पाउँछु, कहाँ जाँदाखेरि मेरो लोकप्रियता बढ्छ भनेर त्यही काम गर्ने देशको प्रधानमन्त्रीले।
होइन। प्रधानमन्त्रीलाई भ्युजको, कमेन्टको, लाइकको लोभ हुन्छ र भने प्रधानमन्त्री त्यस्तो लोकप्रियतामा, लोक रिझाइमा रमाउनुहुन्छ, भाइरल हुन मन पराउनुहुन्छ प्रधानमन्त्रीले,
त्यो त देखियो। हेर्नु छर्लङ्ग, यहाँभन्दा पहिला नभएको कुरा गर्नुभन्दा न होइन, नभएको कुरा गर्नुभन्दा यहाँभन्दा पहिलाको शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुभयो, हामीले बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो, हामीले देख्यौँ। तर उनीहरूमा यति साह्रो यो चाहिँ यो सामाजिक सञ्जालको यो चाहिँ भ्युज र यो लोकप्रिय सस्तो लोकप्रियताको लागि यति धेरै मरिहत्ते गरेको चाहिँ मैले देखिनँ है, देखिनँ, सत्य कुरा गर्नुपर्छ है, देखिनँ।
कमेन्ट कमाउन।
तर अहिलेको प्रधानमन्त्री त के हो, नागरिकता तपाईँ एउटा कुरा अनौठो मान्छेलाई नागरिकता दिएको हो र, पाउँदै नपाउने मान्छेलाई नागरिकता दिएको हो र? एउटा कुरा के, अब एकदमै गाह्रो तपाईँको 20औं वर्षदेखि चाहिँ नागरिकता नपाएर एकदमै बाउ आमा छैनन्, कोही छैनन्, त्यस्तालाई दिएको भने बल्ल त्यो चाहिँ लोजिक हो भन्नु पऱ्यो क्या।
होइन, तपाईँले भनेको
सोह्र त्यो जिल्ला, त्यो भोजपुरको जिल्ला प्रशासनमा गएर आधी घन्टामा पाउने नागरिकता तपाईँको प्रधानमन्त्रीले बोलाएर फोटो खिचाइरहेछ।
एक हिसाबले ठिकै होला, किनकि वंशजको नागरिकता बाउकै भइसके पछाडि सन्तानले नागरिकता लिन समस्या छैन। तर प्रधानमन्त्रीले जुन जागरुकता देखाउनु भयो, जुन जुझारुपन देखाउनु भयो,
छैन, बाउ आमा जीवितै छन्। जागरुकता कहाँ देखाउनु पर्यो भने जागरुकता कर्णाली राजमार्गमा देखाउनु पर्यो। हजुर सुन्नुहोस् न, होइन, यो मेरो आवाज होइन, कर्णालीका जनताको आवाज हो।
तपाईँहरू जेमा पनि आलोचना गर्ने प्रधानमन्त्रीको।
उहाँले जागरुकता कर्णाली राजमार्गमा देखाउनु पर्यो। उहाँको जागरुकता कहाँ देखाउनु पर्यो भने जुन चाहिँ आज देशको हजारौँ युवा जुन चाहिँ विदेशमा पलायन भइरहेको छ, त्यो युवाहरूको भविष्यको लागि उहाँले नीति ल्याउनु पर्यो। नीतिगत रूपले त्यो पहल चाहिँ उहाँले देशको प्रधानमन्त्रीले त्यो गर्नु पर्यो नि त। अहिले जति पनि विकासको कामहरू ठप्प भएको अवस्था छ, भुक्तानी गर्न सकिरहेको छैन, त्यस्तोहरूमा उहाँको सक्रियता त्यता देखाउनु पर्यो कि। जति पनि कालो बजारी भइरहेको छ, त्यो कालो बजारीहरू अहिले अब चाडपर्वको मुख छ, कालो बजारीको रोक्नको लागि उहाँको सक्रियता त्यता देखाउनु पर्यो कि। अनि सक्रियता कता देखाइरहेको छ? नागरिकता मान्छे 3 पुस्ता भएको मान्छे नागरिकता त्यता नागरिकता दिएर भिडियो खिचेर फेसबुकमा हालेकै छन् होइन। सक्रियता कता छ त? हेलिकप्टर आधी घन्टा चढेर हेलिकप्टरमा गएर त्यहाँको भिडियो हालेकै छन्। अब यो कुराहरू अब यो लाजमर्दो यो अब हुन त अब प्रधानमन्त्रीज्यूलाई, यो केपी ओली नेतृत्वको सरकारलाई केही गरोस् भन्ने हाम्रो चाहना हो, हाम्रो साथ छ, समर्थन छ। तर यस्ता तरिकाबाट चाहिँ यो लाजमर्दो यो जनताले, मैले जनताको भाषा बोलेको छु है, मेरो भाषा होइन, यो जनताको आवाज हो।
भनेपछि लोक रिझाइको पछाडि दौड्यो चाहिँ सरकार भन्ने तपाईँको आरोप हो।
लोकप्रियताको लागि मात्र दोहोर्ने, खोइ त नेपाल लोकप्रियताको लागि मात्र दोहोर्ने स्थितिमा छौँ हामी अहिले। हाम्रो देश हामीसँग यति धेरै, मैले बारम्बार भन्दै आएको छु, हिजोकोले गरेन भनौँ, ल ठिक छ, हिजोकोले गरेन भनौँ, आज तपाईँ गर्नुहोस् न त, यत्रो बहुमतको सरकार छन्, ल गर्नुहोस् न त।
मान्दैछु ल, यो त अब भयो।
तपाईँहरू त यत्रो चाहिँ मतको जुन दम्बा तपाईँहरूले देखाइराख्नु भएको छ, त्यो दम्बा चाहिँ देशमा युवाहरूलाई यही देशमा रोजगारी दिलाउने एउटा नीति ल्याउनुहोस् न, हामी सल्युट गर्छौँ। अहिले भर्खर म जाँदैछु शिक्षा समितिमा, केही विषयवस्तु त्यहाँ पनि राख्दैछु।
अब यो छुट्दा छुट्दै अन्तिम प्रश्न, जस्तो अहिले बालेन्द्र एमालेका कार्यकर्ता बिचमा एउटा टसल देखिन्छ। बालेनले मान्य सांसद लुम्बिनी प्रदेशको सांसद रेखा शर्माले बाल श्रम शोषण गरेको र उहाँलाई सरकारले पक्राउ नगर्नका लागि प्रधानमन्त्रीको निर्देशन भएको कारणले गर्दा उहाँलाई कानुनी कटघरामा नउभ्याएको भनेर उहाँले आरोप लगाउनु भएको छ। के भन्नुहुन्छ यो विषयमा?
अब यो विषयमा मैले स्पष्ट क्लियरली मैले बुझेको छैन।
हजुर
केही यस्तो आरोपहरू चाहिँ हामीले अस्ति पनि न्युज पेपरहरूमा मैले देखेको थिएँ। अब यसमा बालेनजीको कुरा एकदमै 100% सही छ। हेर्नुहोस्, उहाँले जुन आवाज उठाइराख्नु भएको छ, मलाई लाग्छ बालेन भनेको एउटा आम जनताको आवाज हो, होइन? आम जनताकै आवाज बोल्नुहुन्छ, त्यो कारणले गर्दा उहाँले आम जनताको एउटा माया ममता उहाँले पाइराख्नु भएको छ।
हजुर। तर फेसबुकमा स्ट्याटस मेटाउनका लागि एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरे, क्लेम गरे सरकार।
अनि त्यसको जवाब त दिइसके त नि, त्यसको जवाब त दिइसके त। अब एमालेको कार्यकर्ताको दोस्रो स्टेप के हुन्छ भन्ने कुरा हो कि। पहिलो स्टेप त जवाब त दिइसके त। यस्तो तरिका लाग्नु भएन। सत्य मान्छेलाई, सही मान्छेलाई साथ दिउँ के। ऊ मेरो केपी ओली मेरो बा हो भनेर केपी ओलीप्रति अन्धभक्त गर्ने, बालन मेरो केही पर्दैन भने बालनले विरोध गरेर हुन्छ? बालन 3 करोड जनताले मान्छे आत्मामा सजाइसकेको छ क्या, अनि उसलाई टक्कर गर्न अहिले सजिलो छ?
होइन, देशको
काम गर्नेलाई काम गर्न दिनुहोस्। उहाँ एउटा चाहिँ अहिले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यो भूमिकामा उहाँले जुन काम गरिराख्नु भएको छ एकदमै सही गरिराख्नु भएको छ। म त हिजोदेखि बालेनप्रति एकदमै पोजिटिभ मान्छे हो, होइन? किन
तपाईँको अध्यक्षले त भन्नुहुन्थ्यो यो सुन्दर हाम्रो गणतन्त्र लोकतन्त्रको त सुन्दर फुलको बगैँचाको फुल हो भनेर भन्नु,
हो नि, अभियसली हो नि। हिजोको तपाईँको चाहिँ 10 वर्ष क्रान्ति के को लागि थियो त?
बालेन भनेको
बालेन जस्तो व्यक्ति जन्माउनुको लागि त थियो नि। म छिरिङ जस्तो एउटा चाहिँ भोटे समुदायको मान्छे यो प्लेटफर्ममा आउनुको लागि त थियो नि। अब त्यही छ जवाब, योभन्दा के दिउँ? अब मेयर हर्का जस्तो मेयर त्यहाँ आउनुको लागि, ज्ञानेन्द्र साई जस्तो माननीयहरू जन्माउनुको लागि हो नि त यो त्यो क्रान्ति त।
होइन, समानुपातिकमा पहिलो पार्टी हो नेकपा एमाले।
आज जसले जति दम्बा गरे पनि होइन र, त्यही बलमा, त्यही संविधानमा, त्यही नीतिमा टेकेर त हामी आज यो ठाउँमा छौँ। यो त स्वीकार्नु पर्यो नि।
देशको प्रधानमन्त्री र नेपालको समानुपातिकमा सबैभन्दा लोकप्रिय मत पाएको नेकपा एमाले पार्टी, सबैभन्दा ठुलो पार्टी समानुपातिक मतको आधारमा भन्ने भने त्यो पार्टी एउटा पालिकाको मेयरसँग प्रमुखसँग भिड्नुपर्ने अवस्था कसरी आएछ, के देख्नुहुन्छ तपाईँ?
त्यो त अब जनशक्तिको आधार देखियो। अब एउटा देशको प्रधानमन्त्रीले एउटा चाहिँ तपाईँको चाहिँ महानगरपालिकाको मेयरसँग डराउनु पर्ने भनेपछि अब त्यो त अब जनताभन्दा माथि केही छैन भन्ने कुरा त छर्लङ्गै छ नि। अझ माथि केही छैन, छैनन्, जनताभन्दा माथि प्रधानमन्त्री पनि हुन सक्दैन।
जनताभन्दा माथि प्रधानमन्त्री पनि छैनन् त्यसो भए।
जनता नै हो सबभन्दा, जनताले नै त्यहीँ पुर्याएको। हामी जनताभन्दा माथि हुन सक्छौँ, जनताले हामीले यो ठाउँमा पुर्याएको छ, हामी जनताभन्दा माथि हुन सक्छौँ। बालेन आज जनताले सपोर्ट गरिरहेको छ। बालेनको के परिवार हो? परिवारमा त्यत्रो लाखौँ हजारौँ शक्ति त्यो पुरै परिवार हो त? होइन नि। उनको वरिपरि उनी कुन पार्टीमा थियो र? उनी त एउटा स्वतन्त्र नागरिक हो नि। आज उनलाई आम जनताले साथ दिइरहेको छ। किन राम्रो काम गरेपछि योबाट हामीले सिक्नुपर्छ कि राम्रो काम गरेपछि साथ समर्थन त पाइँदो रहेछ त आखिर, होइन? भ्रष्टाचार मुक्त बनाइदिउँ न नेपाललाई। ल, भ्रष्टाचारीहरूको 43 सालदेखिको 46 सालदेखिको फाइलहरू भट्टाभट केपी ओली नेतृत्वको सरकारले भट्टाभट खोलेर ल भट्टाभट केस अगाडि बढाउन त। सल्युट गर्छौँ हामी, आउँछौँ सल्युट गर्नलाई। त्यो खोल्न त कहाँ छ कहाँ छ, अझै त्यसमाथि थपमाथि थप राज्यको ढुकुटी, अझै त्यसमाथि अझै करप्सन, अझै हुँदो नहुँदो बिचौलियालाई संरक्षण गर्दै अझै अनेक जात्रा तपाईँ हामीले देखिराखेकै छौँ। अब योभन्दा
भनेपछि देशको अवस्था बडो विडम्बना छ होइन मान्यजी?
बडो विडम्बना छ यो त।
तपाईँहरू पनि अब मुखमा दही जमाएर बस्नु भएको छ प्रमुख प्रतिपक्षी दल।
हामीले एउटा चाहिँ प्रतिपक्षको भूमिकामा रहेर हामीले हरेक हिसाबले हाम्रो भूमिका हामीले निर्वाह गर्दैछौँ, अझै पनि हामी गरिरहेको छौँ। हामी कुनै हालतले उहाँहरूले जुन सजिलो ढङ्गले उहाँले गरिराख्नु खोज्नु भएको छ त्यति सजिलो उहाँहरूलाई नहोला।
हस्, समय दिनुभयो, आभार छु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यी 2 मिनटको समयको लागि।